सम्पूर्ण साथी प्रास साथीहरूलाई नमस्कार। आज म फेरि तपाईहरुको माझमा एन्सर लिएर आएको छु, जुन चाहिँ आज बिहान 8:30 बजे राखिएको थियो लिंक। यो चाहिँ प्रास एक्जाम सेट 10 जसको चाहिँ एक्जाम भएको थियो, जसको म एन्सर लिएर आएको छु तपाईहरुको माझमा। र चाहिँ एन्सर को बारेमा कुरा गर्नुभन्दा अगाडि तपाईहरुलाई एउटा जानकारी गराउन चाहे। यो प्रास सेट अनलाइन प्रास सेट चाहिँ यो दैनिक रूपमा सञ्चालन भइरहेको छ र चाहिँ सहभागी हुन चाहने व्यक्तिहरूले सहभागी हुन सक्नुहुनेछ। र चाहिँ शनिबार चाहिँ फुल सेट हुन्छ, जसमा पुरस्कारको एउटा प्रोत्साहन स्वरूप चाहिँ एउटा पुरस्कारको व्यवस्था पनि गरिएको छ। र चाहिँ यी कार्यक्रमलाई यो अनलाइन एक्जामलाई चाहिँ निरन्तर रूपमा सञ्चालन गर्नका निमित्त तपाईहरुको सहयोग बिना अपुरो हुन्छ। त्यसैले तपाईहरुले सहयोग गर्नुहुन्छ भन्ने पूर्ण आशा राख्दै आजको विषयवस्तुमा केन्द्रित रही अगाडि बढ्न चाहे। राजा महेन्द्रले कहिलेदेखि प्रत्यक्ष शासन सुरु गरे? यो चाहिँ 2012 वैशाख 1 गते सुरु गरेको छ। त्यस्तै गरी बागमती प्रदेशको राजधानी हेटौँडा कहिले राखेको थियो त? 2076 पुस 27 गते। त्यस्तै गरी जुनारको लागि प्रसिद्ध जिल्ला कुन हो त? यो सिन्धुली रहेको छ। त्यस्तै गरी यहाँ हेर्न सक्नुहुन्छ अनौपचारिक शिक्षा तथा साक्षर नेपाल अभियान कार्यक्रम कार्यान्वयन निर्देशिका 2059 मन्त्री परिषदबाट कुन मितिमा स्वीकृति भएको त? 2069 माघ 4 गते। त्यसरी राष्ट्रिय परीक्षा बोर्डको स्थापना कहिले भएको थियो त? यो दुवै ठिक छ, क ख दुवै ठिक। त्यस्तै न्याय सेवा आयोगका तल दिएमध्ये को रहने व्यवस्था छैन त भन्दा प्रधानमन्त्री नरहने व्यवस्था छ। त्यस्तै गरी नेपालको संविधान अनुसार कसलाई उपयुक्त आवासको हक हुनेछ? प्रत्येक नागरिकलाई। त्यस्तै गरी राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2049 ले कतिवटा अध्यायमा प्रतिवेदन तयार गरी पेश गरेको थियो त? यो 13वटा। त्यस्तै गरी राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2049 अनुसार पूर्व प्राथमिक शिक्षाको उद्देश्य तलको मध्ये कुन हो त? यो शारीरिक, मानसिक र बौद्धिक विकास यसको उद्देश्य रहेको छ। त्यसै गरी राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2049 ले उच्च शिक्षालाई के बनाउने उद्देश्य लिएको छ त? अनुसन्धानमुखी र उत्पादनशील बनाउने उद्देश्य लिएको छ। राष्ट्रिय शिक्षा नीति 2076 मन्त्री परिषदबाट कहिले स्वीकृति भयो त? 2076 कार्तिक 18 गते। त्यसै गरी राष्ट्रिय शिक्षा नीति 2076 अनुसार उच्च स्तरीय उच्च शिक्षामा सहजै देखिने भर्ना दर कति करिब प्रतिशत पुगेको छ त? यो 15%। राष्ट्रिय शिक्षा पद्धति योजना पूर्व विद्यालय शिक्षाको संरचना कस्तो थियो त? 5+3+2। त्यस्तै गरी इन्चुन घोषणामा जम्मा कति देशका मन्त्रीहरू सहभागी भएका थिए त? 120 जना। जम्मा 160 जना देशका चाहिँ सहभागी मध्ये प्रधानमन्त्रीहरू चाहिँ मन्त्रीहरू चाहिँ 120 जना सहभागी रहेको थियो। सबैको लागि शिक्षा सम्बन्धी राष्ट्रिय कार्ययोजनाको मध्यकालीन रणनीतिमा कतिवटा रणनीति तय गरेको थियो त? 6वटा। त्यसै राष्ट्रिय प्रारम्भिक कक्षा पढाइ कार्यक्रम 2 नम्बर अभयमा के उल्लेख गरेको छ त? शैक्षणिक ढाँचा। त्यस्तै संयुक्त राष्ट्र सङ्घले महिला सम्बन्धी अन्तर्राष्ट्रिय आयोगको गठन कहिले गरेको थियो त? 1946मा। राष्ट्रिय शिक्षा तथा व्यवसाय तालिम परिषदको दूरदृष्टि के रहेको छ त? सिपयुक्त नेपाल, समृद्ध जनता। त्यस्तै महिला साक्षरता प्रथममा प्रयोग गरेको पाठ्यसामग्री तलको मध्ये कुन हो त? यो महिला साक्षरता नामक पाठ्यपुस्तक चाहिँ प्रस्तुत गरेको थियो भने गाउँबेसी भाग 1, 2 र महिला साक्षरता दोस्रोमा गरेको थियो। विद्यालयलाई सम्पत्तिको संरक्षण समितिमा प्रमुख जिल्ला अधिकारी के को रूपमा नियुक्ति हुने व्यवस्था छ? यो चाहिँ अध्यक्षको रूपमा। त्यस्तै गरी परीक्षाको परिचालन र नियन्त्रण सम्बन्धी व्यवस्था शिक्षा नियमावलीको परिच्छेद कतिमा व्यवस्था गरेको छ त? परिच्छेद 8मा। राजपत्र अङ्कितलाई अख्तियारवालाले नियुक्ति पत्र दिने र रद्द गर्ने व्यवस्था छ भने राजपत्राङ्कित कर्मचारीले कसले दिने व्यवस्था छ? सम्बन्धित सचिवले। उद्देश्यलाई पाठ्यक्रमको तत्त्वको रूपमा सर्वप्रथम कसले प्रयोग गरेको थियो त? टाइलरले। त्यस्तै प्रारम्भिक बाल शिक्षा विषयगत सिकाइका क्षेत्रमा कतिवटा सिपहरू उल्लेख गरेको छ? 5वटा। त्यस्तै गरी उपचारात्मक निरीक्षण चरणमा सब सम्बन्ध स्थापना पछि के गरिन्छ त? शिक्षण योजना निर्माण गर्ने काम गरिन्छ। भोलि पनि बिहान 8 बजे लिङ्क आउनेछ।
अनलाइन प्रास सेट 11, त्यसमा सबैजना सहभागी हुनुहोला, सबैले सेयर गर्नुहोला र चाहिँ भन्दै आजको बसाइबाट चाहिँ बिदा माग्न चाहे। र चाहिँ जाँदा जाँदै मेरो युट्युब च्यानललाई प्लिज सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट के छ कसो छ सबै गरिदिनुहोस् होला भन्दै आजको बसाइबाट बिदा माग्न चाहे। हस् त, जय प्रास साथीहरू, नमस्कार, नमस्ते, नमस्ते, नमस्ते।